आयुर्वेदिक हस्पिटल छ, दिदीलाई यस्तो यस्तो भइरहेछ, के गर्दा ठिक हुन्छ, कसो गर्दा भनेर मैले बुझेँ। तर मान्छेको कस्तो हुन्छ भने 100वटा गुण चाहिँ मान्छेले बिर्सिन्छ अनि त्यो जहाँनिर आफूले नराम्रो बनाउन खोज्छ त्यहाँनिर मान्छेको ध्यान जान्छ। मैले एज अ कलाकार मैले उहाँलाई हेल्प गर्ने भनेको उठाउन, सुताउन, यता लान, उता लान, नेपाल फर्काउने के गर्ने भन्ने आयोजकसँगको कुरा हो। र उहाँले आफै खुद आफ्नो मुखले म नेपाल फर्किन्छु, मलाई गाह्रो भयो, म उहाँ गएर थेरापी गर्छु भन्नुभएको थियो हाम्रो अगाडि। र अँगालो मारेर हामी छुटिसकेपछि चाहिँ जबरजस्ती पठाइयो भन्ने कुराहरू बाहिर आउँदा यो चाहिँ गलत हो है, दिदी आफै जानुभएको भनेर चाहिँ मैले लेखेको हो। र अहिले पनि बार बार म भन्छु उहाँ बिरामी भएर म नेपाल फर्किन्छु भनेर आफ्नो मुखले भनेर फर्किनु भएको थियो। त्योभन्दा पछाडिको कुराहरू चाहिँ मलाई थाहा छैन। उहाँले मलाई गाली खुवाएर उहाँको रोग निको हुन्छ, उहाँलाई शान्त हुन्छ भने अझै पनि भन्नुहोस् भन्छु, के भन्नु।
तर कस्तो छ सम्बन्ध यहाँहरूको, बोलचाल कतिको हुन्छ कला लम्सालज्यूसँग?
अब दिदीलाई त्यति धेरै चित्त दुखाउनु पर्ने थियो जस्तो मलाई लाग्दैन। उहाँले प्रताप दाईसँग पनि चित्त दुखाउनु भएको छ, बद्री दाई सबैलाई दुश्मन बनाउनु भएको छ होइन। होला उहाँको पीडा थियो होला, उहाँलाई जान मन थिएन होला, तर जान मन नहुँदाखेरि मलाई जान मन छैन, मलाई नेपाल नपठाउनुहोस् भनेर उहाँले आयोजकसँग बोल्न सक्नु पर्थ्यो क्या। आयोजकसँग त चुपचाप लागेर डराउने, बोल्न आफ्नो लागि बोल्न नसक्ने, जसरी म अहिले बोलिरहेको छु नि, मैले प्रताप दाईलाई बद्री दाईलाई दोष दिएको छैन नि त। आफ्नो लागि त आफैले लड्नुपर्छ, आफ्नो सङ्घर्ष आफ्नै हुन्छ क्या। अर्काले बोल्दैन भनेर अर्कालाई ब्लेम गर्नु भनेको त एकदम नराम्रो कुरा नै हो। अनि त्यही भएर मैले सक्ने सहयोग, मैले गर्न सक्ने सहयोग गरेको हो। मैले उहाँलाई अमेरिकै राख्न त मेरो हातमा थिएन, मैले कसरी राख्नु।
अब एउटा प्रश्न, जस्तो कोइती चाहिँ भन्ने शब्द थियो कि यहाँको बिहानको स्टाटसमा, यो खासमा जस्तो कला लम्सालज्यू पनि एउटा वेल चेयरमा आएको भएर अथवा कि यो कोइदी भन्ने शब्द चाहिँ के मानेमा अलिकति यहाँले प्रयोग गर्नुभयो त्यति?
त्यो मैले मेरो लागि प्रयोग गरेको, मैले त्यहाँनिर कला लम्सालसँगको केही पनि जोडेको छैन। जस्तै जसरी हामीलाई केही गर्ने बेलामा नो नो भन्नुहुन्थ्यो दाइले, केही गर्न पनि एलाउड गर्नुहुन्न थियो। अनि आफूले चाहिँ फेरि हामीले नाइ भनेको ठाउँमा पनि जबरजस्ती लाने, जस्तै मलाई घर घर जान मन छैन दाइ, म होटल राखिदिनुहोस् भन्दाखेरि उहाँले अब घर घर लाने, त्यस्तो कुराहरू डेली डेली एक एकवटा घर फेर्दाखेरि हामीलाई पनि त त्यहाँ एडजस्ट हुन गाह्रो हुन्छ, बोल्न खानलाई पनि अप्ठ्यारो लाग्छ, त्यहाँको मान्छेहरूसँग घुलमिल हुन गाह्रो हुन्छ। त्यो कलाकार भयो भन्दैमा घरै जानु हुँदैन, कोहीसँग बोल्नै हुँदैन भन्ने घमण्ड भन्दा पनि हामीलाई पनि समय लाग्छ नि त। स्वाट स्वाट घरहरू चेन्ज हुँदाखेरि हामीलाई गाह्रो हुन्छ अर्काको घरमा। तपाईँलाई पनि कुनै घरमा पाहुना जानुभयो भने कति अक्वर्ड फिल हुन्छ होइन। अनि त्यस्तो त्यस्तो कुरामा आफूले गर्दाखेरि चाहिँ लाने। अनि जस्तै मैले।